फोन बिग्रेको थियो र फाइनल्ली मैले मेरो फोन बनाइसकेको छु। बनाएर त्यति राम्रो त आउँदैन, त्यही पनि मैले बनाएँ होइन। ल गाइज, आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि भन तिमी।
मातबेसी जान लागेको, बाल महोत्सव छ अरे। महोत्सव भन्ने त हामीले मेला भन्ने बुझ्थ्यो, तर यहाँको चाहिँ अर्कै हो।
म यो गाडी रोक्छु ल। मैले चाहिँ गाडी पनि रोकिसकेको छु।
गाडी रोक्छ।
अनि मातबेसी भइहाल्छ नि, रोकिहाल्छ नि यहाँ गाडी नपाला। ल गाइज, अब हामी चाहिँ मैले चाहिँ गाडी रोकिसकेको छु। रोक्नु न प्लिज, रोक्नु न। रोक्दैन कि भन्ने मलाई कस्तो डर थियो। ल मैले चाहिँ गाडी पनि पाइसकेँ, हामी चढी पनि सक्यौँ। अलिकति झ्याल खोल्न पाएको हुन्थ्यो है। यता हेर
मलाई चाहिँ सेट बनाउँछ है।
गाइस, मेरो चाहिँ यहाँ। अब हामी चाहिँ मातबेसी आज हाम्रो महोत्सवमा हामी जान लागिरहेको छौँ। हाम्रो स्कुलबाट पनि धेरैजनाले, धेरै बच्चाहरूले पार्टिसिपेट गरेका थिए, तीमध्ये दुईजना चाहिँ आउट पनि हुन पुगिसकेका छन्। अब चाहिँ आज अब अरू रिजल्टहरू आउन बाँकी नै छ। अब हामी त्यहाँपछि देखाउँछौँ है त। हाई हाई नगर न। अब अहिले भने चाहिँ हामी मातबेसी अब हेलो,
अबे सुशान्त भन्ने ल तिमी यहीँ छौ? ओहो बिर्स्यारेन त। ल ल साइकलमा पुऱ्याइदेऊ ल हामीलाई।
मेरो भ्लग हेर्छ हेर्दैन आजकल त हेर्दैन, आजकल हेरे छैन। आमा कत्रो भएछ त, खै म जत्रो भएछ त आमा नि त।
भने
ल हामीलाई बिर्स्यो होला है।
नै पुऱ्याइदेऊ भने माथि उता चिल्ड्रेन पार्क।
कहाँ पढ्छौ तिमी? मैले त चिनेकै थिइनँ त।
मिस गरिरहेको थियो, आयुष जस्तै
गाइज भने अहिले भने हामी मातबेसी बजारमा आइसकेका छौँ। यो चाहिँ मातबेसी बजार रहेको छ। अब हामी यहाँबाट भित्र छिर्छौँ अनि छिरेर अनि हामी त्यो ठाउँमा हामी पुग्नेछौँ। अनि कस्तो आयुष जस्तै है, कति अग्लो भाइ। ल बिहान दाइको फोन आयो।
बोयफ्रेन्ड।
गाइज अघि चाहिँ मेरो फोन आएको थियो अनि त्यही भएर मैले राखेँ होइन। उसलाई, उसको नाम के अरे, सुशान्त होइन। सुशान्तलाई चाहिँ म मेरो बोयफ्रेन्ड भन्थ्यौँ होइन, मलाई कहानी
अँ शान्ताको बोयफ्रेन्ड हो हुन चाहिँ, शान्ताले फेरि आफ्नै बोयफ्रेन्डलाई चिनिन चाहिँ
म त फेरि कहाँ थिएँ कहाँ थिएँ भयो। ऊ चाहिँ फेरि आउई परे सुशान्त होइन भन्छ।
सुशान्त
फेरि म चाहिँ एकछिन को को कस्तो भइरहेको थिएँ होइन। तर म चाहिँ अब बिर्सेँ। अब अग्लो अग्लो भएछ, राम्रो भएछ झन् धेरै, पुरै ह्यान्डसम थियो है। स्कुल खेल्न जाने यहाँबाट कताबाट गएको हामी अस्ति नै जाने स्कुल खेल्नु जाए। गाइसलाई चाहिँ न बिहेभन्दा अगाडि केही खेल्न मन लाग्छ, न बिहेभन्दा पछि केही खेल्न मन लाग्छ। यो त के हो के हो म बुझ्न सक्दिनँ। गाइस मलाई चाहिँ एभ्री कुराहरू एभ्रिथिङ चाहिँ मलाई चाहिँ यस्तो एडभेन्चर होस् कि अथवा अब यस्तो केही कुराहरूमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ अनि म चाहिँ खेल्छु है।
होला नि अनि मान्छे बोयफ्रेन्डको फिलिङ्स नै रहेछ। अब त सजिलो भयो, मलाई त सुकुन भयो, अब अझदेखि लिन पनि परेन।
फेरि बोयफ्रेन्ड भन्नु पर्दाखेरि आफ्नो मेरो बोयफ्रेन्ड फेरि गाइस यत्रो छ। अहिले कति क्लासमा पढ्छ त्यो? सिक्समा होला होइन?
अँ 6।
सिक्समा पढ्ने आफ्नो बोयफ्रेन्ड हेर्नु। अब आफू यहाँ कति खोइ कता हो, हामी यहाँ अलमल्लमा परेका छौँ।
यता यता
उयो जनजागृति स्कुल है कि
जस्तो बसिन्थ्यो एकछिन।
त्यहाँ चाँडै गएर आउनु पाइन्छ नि त भनेर क्या।
जता पनि पुग्छ कि
गाइज हामीलाई जाने ठाउँ भेटेनौँ। गाइज म तपाईँहरूलाई मेरो बोयफ्रेन्ड देखाउन गइरहेको छु।
जतिखेर भ्लग बनाउँछ त्यतिखेर मलाई आइहाल्छ
गाइज तपाईँहरूले मेरो बोयफ्रेन्ड हेर्न चाहनुहुन्छ भनेदेखि म देखाउन आइज न यहाँ देखाउन गइरहेको छु। तर कहाँको लुक्न पुग्यो
बोयफ्रेन्ड अलि साइड।
अहिले। अघिसम्म त मलाई केही मतलबै लागेको थियो, सुरुमा त मलाई त को को भइरहेको थियो, तर साँच्चीकै बोयफ्रेन्ड पनि याद थिएन। उसले सम्झाइदिएर आज चाहिँ तेरो बोयफ्रेन्ड होइन भन्दै सम्झाइदिएर चाहिँ आफूलाई थाहा छैन। म चाहिँ यहाँ बसेँ। र अब अहिले भने चाहिँ हामी आइसकेका छौँ हाम्रो डेस्टिनेसनमा। र हाम्रो भ्यान चाहिँ यहाँनिर छ। अनि हाम्रो हेलो नयाँ बहिनी है, ऊ चाहिँ हाम्रो स्कुलमा अहिले मात्रै पढेको हो।
नयाँ बहिनी भन न,
अनि मलाई चाहिँ नामै बिर्सिन्छु।
प्रकृति थाहा पाएँ गाइस मेरो नाम
अब अहिले उसले प्रकृति थापा भन्छ, अनि अहिले पछि फेरि बिर्सेर नयाँ बहिनी भन्न आइहेर्छ। अनि हाम्रो बेहुली नानी यता हुनुहुन्छ, विवेक यता छ।
सुस्मिता मिस।
विवेक त सब्सक्राइब गरेको नि मेरो आइडी, तिमीले युट्युबमा सब्सक्राइब गरेको गरेर ए।
हेलो हजुर गरे मेरो
अनि ऊ चाहिँ होइन त्यो हाम्रो धादिङ बेसीको कोरे हाम्रो रिदम भाइ जस्तो लाग्छ मलाई चाहिँ होइन।
फेस लास्टै जुमको है।
सन्जु त्यहाँबाट हेरिरहेको छ।
अनि गाइज है, हामी चाहिँ फर्स्ट भएको है, फर्स्ट
अलिक पर पर भन त। ल
गाइज, हामी चाहिँ फर्स्ट भएको।
ल ल ल, फेरि हेर नि। जाउँ त, अब तिमीले त्यहाँ बस न।
नै मेरो काम हो त मेरो यहाँनिर
किन हिँड्यो भने संसार गाडी हुन्छ, उति मिससँग बस।
टोइलेट जाने हो क्या, टोइलेट अहिले सँगै आउनु।
अनि त्यहाँ जाउँ त नि, अहिले आइहाल्छ साथीहरूसँग। अनि यहाँनिर चाहिँ सुरु भइसकेको रहेछ।
नमस्ते, म फुलमाया। हस् त, अब हामी हाम्रो लघु नाटक प्रस्तुत गर्न गइरहेको छ। म चाहिँ जानकी। डाक्टर, सबै काम भइसकेको हो। हो, अब तिमी जान सक्छौ। घर गएर केही पोसिलो खानेकुरा खाऊ, साथीको चिन्ता लिनु पर्दैन। हस् डाक्टर, साथीको ज्यानभन्दा ठुलो केही पनि होइन, त्यसैले म मेरो चिन्ता नगरे नि म मेरो साथीको चिन्ता चाहिँ जहिले रहनेछ। हस् डाक्टर।
खै यिनीहरूको है पढ्ने बेलामा सरकारी होइन, मास्टर्स पढ्ने बेलामा त्यही वेदर र लोकलले सफाइ के।
हामीले यहाँ झ्याउ लगाइसक्यौँ, गर्मी यत्तिकै छ।
भएको छ Bikki Patel, blooming lotus boarding स्कुलबाट। उहाँ कक्षा 4मा अध्ययनरत हुनुहुन्छ। उहाँलाई पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई छ बिक्की पटेल भाइलाई। गर्ने Sunidhi Kunwar, blooming lotus boarding school, पुरस्कारको राशि रहेको छ नगद रु 2000 र प्रमाणपत्र सहित प्रदान गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म नाम बोलाउँदै गर्छु द्वितीय स्थान हासिल गर्ने धेरै धेरै बधाई तथा धन्यवाद उत्कृष्ट नृत्यको लागि। अब द्वितीय स्थान हासिल गर्ने आदर्श मावि रहेको छ। आदर्श माविका भाइ बहिनीहरूलाई पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। पुरस्कारको राशि रहेको छ रु 6000 र ट्रफीको पनि व्यवस्था रहेको छ। नगद, प्रमाणपत्र र ट्रफी दिनका लागि
एकछिन एकछिन।
सबैजना।